2082 साल साउन महिनाको मिथुन राशिफल लिएर आएको छु। साउन महिनामा मिथुन राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साउन महिनामा मिथुन राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थितिको कुरा गरौँ भने हजुरको लाभेश मङ्गल केतुद्वारा पीडित छन् र धन भावमा बुधको गोचर शत्रु राशिमा छ। फलस्वरूप यो महिनाको मध्यसम्म राम्रोसँग धन आर्जन गराउन गाह्रो गर्छ। शुक्रको द्वादश भावमा स्थिति खर्च बढी गराउँछ। महिना मध्यपछि मङ्गलको गोचर र शुक्रको गोचर परिवर्तन हुन्छ र धनको कारक बृहस्पतिको पनि सपोर्ट रहनेछ र इन्कम बचत हुन स्टार्ट हुन्छ। ओभरअल हेरौँ भने महिना मध्यपछि ठिक छ, महिना मध्यसम्म अलिक गाह्रो छ। वैदेशिक यात्राको कुरा गरौँ भने हजुरको द्वादश भावमा शुक्रको गोचर यात्राको काम बनाउँछ। शनि ग्रहको तृतीय दृष्टि पनि द्वादश भावमा छ। महिना मध्यसम्म यात्राको काम बन्यो भने ठिक छ, बनेन भने महिना मध्यपछि आशा पनि नगर्नुहोला, छिटो बन्दैन, केही न केही विघ्न बाधाहरू आउँछ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमे शुक्रको द्वादश भावमा स्थिति केही मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ आफ्नो प्रेमी जोडीसँग। तर महिना मध्यपछि शुक्रको गोचर लग्नमा हुन्छ र बृहस्पतिको पञ्चम दृष्टि पञ्चम भावमा छ, जो कि प्रेमी जोडीलाई सपोर्ट गर्छ। सानोतिनो मिसअन्डरस्ट्यान्डिङ भए पनि महिना मध्यपछि सल्भ हुँदै हुँदै जान्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश बृहस्पतिको लग्नमा गोचर शुभ छ र सप्तम भावमा बृहस्पति सूर्यको सप्तम दृष्टि र शनिको दशम दृष्टि छ। फलस्वरूप दाम्पत्य जोडी बीच माया प्रेम विश्वास बढ्दो क्रममा जान्छ, एक आपसमा सपोर्टिभ रहनेछन्। व्यवसायको कुरा गरौँ भने सप्तमेश कर्मेश बृहस्पतिको शुभ गोचर पुरानै व्यवसाय गर्नेहरूका लागि सामान्य रहनेछ, हैन। जस्तै आफ्नो पुर्खौलो व्यवसाय गर्दै हुनुहुन्छ या आफ्नै धेरै पुरानो व्यवसाय गर्दै हुनुहुन्छ भने ठिक छ। तर बुधको वक्री अवस्था विशेष रूपमा चाहिँ नयाँ व्यवसायलाई हानि गराउँछ, ख्याल गर्नुहोला। नोकरीको कुरा गरौँ भने कर्मेश बृहस्पतिको स्थिति त शुभ छ, तर कर्म भावमा शनिको स्थिति छ र षष्ठेश मङ्गल केतुद्वारा पीडित छन्। फलस्वरूप नोकरी खोज्नेहरूका लागि सङ्घर्ष देखाउँछ, कामहरू हजुरको ढिलो बन्न सक्छ र नोकरी गर्नेहरूको कार्यालयमा विवाद हुन सक्छ, ख्याल गर्नुहोला। कुनै पनि झमेलामा नफस्नुहोला। शिक्षाको कुरा गरौँ भने पञ्चमे शुक्रको द्वादश भावमा स्थिति, पढ्न मन लाग्दैन, घुम्न फिर्न खेल्न डुल्न है, मोबाइल चलाउन, टिकटक चलाउन, यस्ता यस्ता चिजहरू चलाउन बढी मन लाग्छ, ध्यान भट्किन्छ। नवम भावमा राहुको स्थिति उच्च शिक्षा लिने विद्यार्थीहरूलाई पनि ध्यान भट्काउन सक्छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नेश या राशि स्वामी बुधको वक्री अवस्था, खानपानमा लापरवाहीले गर्दा स्वास्थ्यमा नकारात्मक असर हुन्छ। हजुरलाई पिरो, अमिलो, फास्टफुड, जङ्क फुड हैन बढी खान मन लाग्न सक्छ र पेटको समस्याहरू आइदिन्छ। व्यायाम गर्नुहोला, खानपानको विशेष ख्याल गर्नुहोला, पानी हजुरले अलि बढी पिनुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने द्वितीय भावमा वक्री बुधको शत्रु राशिमा स्थिति, मित्र भाइ बन्धुसँग राम्रो व्यवहार नरहला। चतुर्थ भावमा शनिको दृष्टि, गृहस्थ जीवन राम्रो रहन्न। उपाय र सल्लाहको कुरा गरौँ भने अशुद्ध भोजन, माछा मासु हैन, व्यसन, वासना यस्ता स्थितिमा चाहिँ नजानुहोला। शिवजीलाई दुध चढाउनुहोला। शिवजीलाई चाहिँ गाईको दुध प्रत्येक दिन हजुरले यो साउनभरि चढाउनुहोस्। स्त्रीको सेवा गर्नु, जस्तै हजुरको घरमा माता हुनुहुन्छ भने माताको, बहिनीहरू, दिदीहरू, स्त्रीको चाहिँ हजुरले सेवा गर्नुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।